गाइज हामी चाहिँ अहिले यो नुवाकोट होइन, नुवाकोटको डाँडोभन्दा तल, नुवाकोटको डाँडोभन्दा तल छौँ।
हजुर नुवाकोट धाम, नुवाकोट धाम। डाँडो नभन कि फेरि अर्कै सुनिन्छ।
दाइले यहाँ के कहानी सुनाउँदै हुनुहुन्थ्यो, त्यो म बाहिर निकालिदिन्छु भन्ने कुराले ढुक्क गरेको थिएँ।
अब यस्तो यो
यता
तर भाइ आयुष भाइ,
आजको स्पोन्सर
हेलो भाइ,
हाम्रो आजको आयुष भाइ आउँदै हुनुहुन्छ। आयुष भाइले लिएर आएको हामी यहाँ घुम्नुलाई होइन।
आयुष भाइ,
आयुष भाइ नामै आयुष भाइ आउँछ। आयुष भाइ हाम्रो जापानिज साथी होइन, हाम्रो के अरे कतार कि के अरे साउदी साथी होइन,
हेलो हेलो हेलो, जापानिज कतार भन न यार।
रियल रियल
साउदी कतार, अनि गोकुल बास्कोटा मोमो स्पेसलिस्ट होइन।
हामी बेरोजगार है, हामी बेरोजगार, हामी बेरोजगार।
यता दाइ के स्पेसलिस्ट?
के हो?
दाइ अलराउन्डर।
दाइ स्पेसलिस्ट हुनुहुन्छ, आफै बुझ्नु होला, त्यही स्पेसलिस्ट ट्याक्क है।
त्यही हो, त्यही हो।
यसो हामी
तिमीले अब मोमो स्पेसलिस्ट भन्यौ, अब के गरौँ थाहा छ? आज मोमो बनाऊँ।
के गर्ने बनाऊँ
भाँडो ल्याऊ, सबै मिलेर बनाएको।
भाँडो ल्याऊ भने भाँडो भयो हाम्रोमा गयो नि त, भयो के अरे यार, कस्तो कुरो अरे।
हाम्रो भाँडो
मसँग चाहिँ छ।
किरायमा खोजेँ मैले।
खोजौँ न। त्यो भिनाजुको लागि पनि त भयो नि चिकन आज।
किरायामा।
ए टक्क किरायमा हामीले भाँडो खोज्दैछौँ, भाँडो
होइन, आफूहरूले बनाएर भाँडो बनाएर खान पाइयो।
खोज्दैछौँ, भाँडो खोजेर मोमोको भाँडो खोजेर, ए मोमोको भाँडो के भाँडो।
मोमोको भएन कि हो, त्यसैमा त कुरो मिल्छ नि लास्ट फेरि भाँडो त भाँडो के को किरायमा खोजेँ।
ल हामी अब यता कता जाने भन्ने हाम्रो यहाँको
मासतिर।
विशाल रा विशाल तिवारी
आजको भ्लगको अध्यक्ष विशाल तिवारीजीलाई कता जाने
सुन,
दाइ स्पोन्सर हो, दाइ स्पोन्सर है।
हाम्रो रुममा जाम अनि मोमो बनाऊँ।
हुन्छ?
अहिलेदेखि अब स्टार्ट गरेपछि भ्याइन्छ।
अहिले त यहाँ छौँ बे, अनि गएर
नै
बेला हुन्छ त।
मागौँ उस भाँडो भाँडो
हुन्न के भएर घचा घचा भाँडो ल्याउनु सुरु गर्नु। त्यो भिनाजु त्यहीँ हुन्छ।
मणिरामबाट भिनाजुलाई पनि लैजाने।
भिनाजुलाई बोलाएर मोमो बनाउँदै गर्ने, हामी खाना आउँछौँ भन।
रुममा जाने, हाम्रो रुममा मोमो खाने, मस्त खाने हो कि फेरि त्यो होटलमा नापी नापी होइन नि त
चिल हान्ने के, चिल हान्ने के
कहाँ नापिना।
फेरि।
बिहान तिमीहरू पनि निस्किहाल्नु, हामी त निस्किहाल्छौँ।
आज तिम्रो त चिकन खाने होला तिमीहरू, भेज खाने हो।
चिकन किन्छ क्या त होइन? ए चिकन त अरूले पनि खान्छ नि होइन, तिमी लैजाउँ न।
म झन् केही चाहिँ खान्न।
तिमी खान्नु आज के हो र?
म त भेज हो।
आज के हो र?
त्यसो आज क्यान्सल गरौँ मङ्गलबार।
आज केही मिलेन। भेज के भेज।
आज क्यान्सल गरेर त भोलि ऊ हुन्न, म हुन्न, हुन्न।
होइन, हुन्न नि त, आज क्यान्सल। उसले नखाएर के भयो र?
उसले नखाए हेर त, उसले बनाइदिन्छन्, उसले त बनाइदिन्छन्, उनी त बनाइदिने मान्छे हुन् नि त।
उनलाई सुप उनी त अब त्यो
आज हामी मोमो खाने प्लान हुँदैछ, आज मोमै खाइन्छ,
केही भएन कि
खाने होइन अब।
आज हामीले मोमै खाइन्छ।
उसले नखाएर पनि बनाउँछौँ क्या,
बनाइदिन्छु।
उनले मुही खान्छन्, मुही खान्छ दामी त त्यही भएर त आज जाने भन्ने फेरि मोमै कस्तो मोमो बनाउँछ अरे भन त, कस्तो मोमो बनाउँछ?
बनाइदिन्छ, दामी बनाउँछौँ
आज नि मोमो खाँदैनन्, मुही खान्छन्, मुही खाँदै मोमो बनाउँदै, मुही खाँदै मोमो बनाउँदै गर्छन्।
डल्लो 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 खाले त्यो पनि।
कतिवटा खायो थाहा छ?
डल्लो खाले यस्तो
आजको भिडियो युट्युबमा आउने भयो।
युट्युबमा आउँछ। अहिले हामी कहाँ कहाँ पुग्छौँ त्यहाँको म अपडेट गराउँछु।
यसलाई पज गरेर राख्नुपर्छ त्यसै।
चिया पान कार्यक्रम हुँदैछ, गफ गफ चिया गफ।
चियाको
चिया गफ।
द इन्डियामा के हुन्छ अरे भन्नु त?
इन्डियामा के हुने, इन्डियामा मोदी सरकार चलेछ अहिले, त्यही हो।
यहाँ
हो गोकुल भाइ ल भन, तिम्रो एक्सपिरियन्स भन इन्डियाको।
मोदी सरकार।
चल्ता है क्या भन्थे कि त्यस्तै।
ए चल्ता है क्या भन्थ्यो अरे इन्डियामा।
अनि उता अब मोमो हुन्छ, चाउमिन हुन्छ।
अनि यता आयुष भाइ भन, तिमीले कताको भन्छौ आयुष भाइले?
हजुर दाइ,
उसले त पुरा बोलाएको छ हजुरलाई
मैले कता भनौँ, नो एक्सपिरियन्स भन्ने हो कि
नो एक्सपिरियन्स। ल यता साउदी कतार कहाँ अरे?
अनि चियाको बारेमा भनिदेऊ न के छ।
बहुत ह्यान्डसम आफू भन यार, कसम यार।
होइन, I have experience, I have many experience. त्यो I have many proof भने जस्तो I have many experience, many many proof I have.
I have many proof.
I lot of experience दिनु न हजुर।
के छ भने चिया मिठो छ
म तिमी देखाएँ
त्यो पनि एक चिजको होइन, धेरै चिजको छ के अरे।
यार।
पहिला मिठो थिएन, पछि दुई चम्चा चिनी हालेपछि मिठो भयो।
मलाई त केही एक्सपिरियन्स छैन, साथीहरूको एक्सपिरियन्स सुनेर बसिरहेको छु म चाहिँ।
त्यसैबाट सिक्दैछु।
त्यसैबाट सिक्दैछु, अवेरनेस फैलाउँदै हिँडेको छु। त्यो बोल्न आउनु
होइन, यस्तो भयो कि बोल्ने वातावरण छैन कि अहिले
यहाँ जतिको पनि वातावरण के छैन।
तपाईँले अब कहाँ बोल्नुहुन्छ र योभन्दा?
अनि
केटाहरूलाई, केटा पढ्ने वातावरण छैन भन्दै हिँड्छन् कलेजभरि।
वातावरण छैन।
के पढ्ने वातावरण छ सरलाई
कलेजमा गएर पढ्ने वातावरण छैन कलेजभित्र, त्यो पनि हानिदियो फेरि,
लास्ट मास्टर्स पढ्ने स्टुडेन्टले पढ्ने वातावरण छैन भन्दै हिँड्छन् क्लास
के हो नि अब वातावरणै थिएन त त्यति बेला।
त्यो पनि कलेजमा फेरि।
लास्ट इयर।
सोध्दै बताउँदै बताउँथेन नि त।
अब
नेपालको कलेजमा कलेजभित्र नै वातावरण छैन पढ्ने भनेपछि कस्तो होला भरे।
सरले पढाउँदाखेरि उहाँ बोलबम जान्छन्, सरले पढाउँदा निस्केर बोलबम कहाँ हिँड्यो भन्दा बोलबम,
बोलबम नजगाऊ भन्दाखेरि होइन, हाम्रो आज बोलबम जाने कार्यक्रम छ, जाने भने
ठुलै कार्यक्रम हो अरे।
के हो भन्दा बोलबम अरे भाइ।
दाउन्ने दाउन्ने पुगेर केटाहरू त।
अनि त्यो सरले हामीप्रति राम्रो
अनि उहाँ पुगेपछि के भयो थाहा छ? अब त्यत्रो सङ्घर्ष गरेर गइयो, हेरेको यहाँदेखि आवासम्म लाइन, अब त्यो लाइन त काटेर जान भएन,
सङ्घर्ष र परिवारको बलबम खतरा भएको पानीले भिजे पनि।
प्लानर चाहिँ विशाल तिवारी।
त्यहाँ त सञ्चालक छैन। अनि त्यसपछि अब के गर्ने भन्दाखेरि अब प्लान बनाइयो।
एकजनालाई हल्लिन पठाउने, ल चढ भन्दै लिएर
त्यो होइन, एउटा कापी ल्याउने, कापीमा चारजनाको नाम लेख्यौँ।
होइन, हामी छुट्टै आइडिया बुझिरहेको थाहा
अब पहिलाको नाम के हो भनेर अब सुरु केबाट हुन्छ होइन, सुरु एबाट भए पनि हामीले चाहिँ मिलाउँदै
राजा रानी खेले जस्तो कुरा गर्नु लाग्यो।
अल्फाबेट अल्फाबेट।
गयो, के मिल्दाखेरि ट्याक्क राम्रो आउँछ भनेर जाँदाखेरि बाकस राम्रो भयो क्या। बी ए भनेको अशोक दाई, के यस सञ्जय होइन, बाकस ग्रुप, बाकस ग्रुप भनेर राखियो
एक सिनियरिटी भएन अलि अलि सिनियरिटी मिलेन त।
भयो कि। अनि त्यसपछि हामीले अगाडि लगेर
सिनियरिटी कहाँ मिल्यो दाइ? अशोक आउँथ्यो पहिले,
अशोक आउँछ, तर बाकस अशोकबाट जुडाउ त केही पनि बन्दैन, बाकसबाट त बाकस पऱ्यो नि।
बी भयो नि त, जुरेन। सिना सिना हेर यो जुरेन।
त्यसपछि त्यहाँ लगेर दियो। अझै भोजपुरी बोल्ने थियो, पूजा कर दिया तो हम लोग को दीजिए भनेर यसरी कुरा गरियो। अनि त्यसपछि
आशीर्वाद चाहिँ बवाल लिन्छ।
त्यो ढाडको कुरा नगर यहाँ फेरि भिडियोमा ढाडको
त्यो हुँदैछ। अनि त्यसपछि घुमेर,
कसरी हाने गर्दै यस्तो गरेर ड्याम पड्काइदियो होइन।
फेरि म केटाहरूले सबले यार यिनको त ज्यान छ हान्नुपर्छ भनेको भुटो
होइन
आशीर्वाद चाहिँ दिएको हो,
यिनले त
मौका मिल्यो कि,
आशीर्वाद चाहिँ दिएको हो।
अस्ति पण्डितले भनेको थियो कि उहाँलाई
आशीर्वाद दियो कि
कसरी मौका मिल्यो थाहा छ?
उठाएर नचाउनु पर्छ भन्दा
नचाउनु पर्छ भने
होइन, त्यो पनि ज्याङ्गो थियो कि त्यो पण्डित पनि।
हो त्यस्तै हो।
मौका कसरी मिल्यो भने म गएँ सुरुमा, म नगए मार्थे यिनीहरूले मलाई होइन, म गएँ सुरुमै, त्यसपछि अब तिनी गए।
थाहा पछि त ठटाउनु लागिन्छ
अनि त्यसपछि अब उसलाई होइन लास्ट होइन कि थर्डमा गएँ।
घरमा। अशोक दाइ गएको लास्टमा नि गएनन्,
लास्टमा लाग्यो क्या होइन?
यो हेर्नुहोस्, यो बाबा यस्तो
गएको थिएँ, म गएको थिएँ, गएको।
गएको है
यसलाई बोक्सी लागेको छ यो मान्छेलाई, खतरा लागेको छ, यो भूत प्रेत सबै छ यसमा।
केटाहरूले
यस्तरी हान्नुहोस् कि यस्तरी हान्नु भने त ड्याम यस्तो खरानी लिएर ड्याम
त्यो खरानी ल्याएर त धुप्प पार्थ्यो यार। यस्तो रिस उठ्यो त्यो बाबालाई ठटाइदिउँ जस्तो भएको थियो
बाबा गएको हुन्छ फेरि।
त्यो होइन कि त्यो अस्ति पशुपतिनाथमा के अरे मुक्तिनाथमा जाँदाखेरि पनि त्यही भएर पहिला भित्र त नजाने भन्नु थियो त्यो।
क्या उस नि।
यिनी बाबा। त्यसपछि असोदा के थाहा छ, भागै मलाई त कहाँ बस्थे केटाले मलाई।
असोदै मान्छे चाहिँ भगवै हुन्, जहिले भाग्छन्,
भएकै आएछ नि यार।
भगवान् जहिले भन्नु दाइलाई बेकार दुखेर हेर है।
मलाई अस्ति
अरू त चुतिया बुद्धि,
जहिले भाग्छन् नि,
त्यहाँबाट आएपछि मलाई अल्छी लाग्यो कि त्यो फर्केर आएपछि हिँडेर फर्केर आएपछि
केटाहरूले चुतिया बुद्धि गर्छन् भनेर भाग्छ आउनु भागिदिनु नि।
जहिले भाग्छन् क्या तिनी।
नत्र हामी धेरै ठाउँ पुगिन्थ्यो यार। त्यतिखेर डेस्टिनेसन हाम्रो धेरै ठाउँ हुन्थ्यो कि भएन त्यतिखेर। ठिक छ, त्यो अशोक दाइले गर्दाखेरि त्यो बिग्रेको। यो युट्युबमा आउँछ
अब फेरि यस्तो भएन कि
असदाई फेरि असदाई कहाँ कस्तो ठाउँमा जान्छ थाहा बस्नलाई?
त्यहाँ
छोराको अपरेसन छ भनेपछि म पनि अब केही बोक्नै मिलेन कि।
के अरे
अब
यस्तै उडुस भएको ठाउँ, उडुस भएको
असदाई उरुस भएको ठाउँमा, त्यो चरङ्गी डाँडोमा होइन,
जहाँ ठाउँमा
चरङ्गीतिर जानु नि
चरङ
खुर्सानी बारी भन्ने कता हो फेरि?
खुर्सानी बारी,
थाहा भएन
भूमिबाट माथि
जो त्यो भूमैबाट भित्र त्यो राम्रो छ ठाउँ।
हो।
त्यो पनि यस्तै खुर्सानी बारीमा,
चरङ्गी त हामी पनि त्यहाँ पनि त हिलैमा गएको यार, हिलो हिलो पानी पर्छ है।
भनौँ र कहानी
खुर्सानी बारीमा यस्तै यही हो कि भ्यू यही हो।
एनिभर्सरी दोस्रो जीवन
खुर्सानी बारी पनि यही हो, तर
खुर्सानी बारी, केराबारी, बेलौती बारी।
दोस्रो जीवन कहाँ खुर्सानी बारी र
उस पनि छैन रिसोर्टहरू पनि
होइन, उहाँ
खुर्सानी बारी होइन, दोस्रो जीवन तिन तला। हामी त पुरै घुम्यौँ नि त्यही त, यो डाँडा डाँडामा घुमिसक्यौँ पुरै।
तिन तला क्या
खै
तिमीहरूलाई खुर्सानी बारी लैजानु बाँकी छ अरू।
कहाँ त्यो डुबेको, तिमी डुबेको होला।
म त गएको छैन।
म डुबेको सुनौल हो तिन तल्ले।
सुनौल तिन तला हो
अनि त्यो जुन उस छ नि चरङ्गीमा फेरि यिन धन्दा डुबिछ,
खुर्सानी बारीमा पनि स्विमिङ गर्ने हल्का सानो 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 खोला छ कि, तर अलि
चरङ्गीमा
स्कुटी चलाएर होइन,
चरङ्गीमा कहिले गयो?
स्कुटीमा गएको थिएँ, मेरो खुट्टामाथि बाइक आउँथ्यो यार।
स्कुटी छिर्ने कहाँ गयो क्या त्यस्तो बेलामा।
ए त्यो हिले होला।
त्यो हिलोमा उत्तम चलाएको थिएँ है त्यति बेला, उत्तम चलाएको थिएँ, उत्तम चलायो, खुट्टामा परिसकेको थियो।
अँ
म यसरी कसरी हट्दै हट्दै बल्ल बल्ल उठ्यो। हिलो पनि कस्तो भने पहेँलो माटो पुरै हिलो थियो।
असदाईको बाइक फेरि, त्यो असदाईको बाइक फेरि कस्तो एभेन्जर थियो कि।
चिप्लिन्छ क्या, गऱ्यो भने झ्याप्पै गर्दा
ल
अनि त्यति बेला के थाहा त असदाईको बाइक एभेन्जर थियो कि, त्यसमा फेरि तानो तानो हुन्थ्यो को बस्ने भनेर।
छोड्दैन।
तिम्रो स्कुटी आएपछि त भएन त्यस्तो, नत्र नि त्यो हुन्छ नि तानो तानो कि मौज मजा आउँथ्यो कि त्यसमा बसेर आनन्दले कि।
म
एउटा फेरि ल जाम भनेर उहाँ के अरे कहाँ जाने अरे, चितवन उस के सफारी सफारी भन्नु तिमी गएको थिएनौ त्यति बेला।
माथि चितवन चितवन सफारी त म गइनँ म गएन।
त्यति बेला सफारी भनेर हिँडेको, सफारी भनेर
तिमी अनि म
सफाइ जानु पर्यो
हिँडेको होइन, नजाम पो भनेर त्यहाँ उतापट्टि गइयो भनेर त्यहाँ उतापट्टि गइयो, त्यहाँ उसको होटल रहेछ
हामी थियौँ कि चारजना।
कसो
त्यो फुच्चीको सङ्गीताको बाले कुरा होइन, उसलाई चाहिँ अझ सोधेको तपाईँ सङ्गीताको बुवा हुनुहुन्छ यता
होइन उसैले विष्णु दाइले हामीले कहाँ सोधेर, हामीले त थाहै थिएन नि त।
अन्त सोधेँ, अनि सोधेपछि उहाँ गयो कार लिएर गयो भन्छ पुरा धन्दा अनि कारले विशालले त कार लिएर आएको भनेर लास्टै हाँसो लाग्यो। बाबाले जर्का गएको
तिम्रो आफन्तीकोमा गएको होइन, बिहान खाना खाएर आएको।
कार लिएर आज विशालले लास्टै हाँसो लाग्यो। अनि सुत्ने कहाँ भन्दाखेरि अब सुत्ने व्यवस्था छैन, त्यो मणिहरूको भयो, मणिहरूकोमा गएर उहाँले पुरा ल केटाहरू कार लिएर आएछ नि व्यवस्था गरिदिनु पुरा झुलसुल लगाइदिएर केटालाई रातभरि मान्छे बोकेछ कहाँ बस्छ। म चाहिँ मलाई चाहिँ केही पनि भएको छैन झन्।
पानी चाहिँ खुवाएकै हुन्, पानीको व्यवस्था चाहिँ राम्रो थियो,
कस्तो पानी चिसो
कुदो कुदो भने
चिसो पानी।
कुदो पानी हो। ए उता त उता त भेली पानी नि त होइन, यो त के उँभो हुन्छ नि त त्यहाँ
के भेली पनि हाम्रोतिर
पुस्तातिरै हो कि
पुस्तातिर। त्यहाँको उँभो आउने त्यही उसमा हो, सुनौलमा हो।
अरू केही भन्नु छ विशाल?
होइन, सुनौल ठुलो हो नि, सुनौल त उसो
के हो नि?
चिनी मिल छ नि हो र?
मिडियम किसिमको उद्योग हो नि त, हाम्रो सानो हो। फेरि देखाइ त तिमीले ठुलो भन्छौ त्यसलाई, त्यो सानो हो।
चिनी मिल।
त्यो भनेको त्यहाँबाट अन्त इन्डियाबाट आउँछ कि।
चाइनिज रहेछ कि त्यो।
चाइनिज।
ए नेपालमा यत्रो धेरै उब्जनी पुऱ्याउनु सक्दैन कि।
अरू चिनी मिलको बारेमा
हाम्रोतिर गयो भने अहिले हाम्रोतिर गयो भने केरा कति कति छ भन्छ केरा गाडीहरू बहुत छ नि यहाँ।
बहुत छ,
उसले आफै खोज्छ, भन त कति आउँछ, उसले कति छ अरे।
होइन, कहिले निस्किने घरबाट बाहिर
केराको उत्पादन
ए भगवान्,
बुझिसकेँ।
बहुत छ।
केराको भन्दा कसैतिर धेरै छ।
केरा त
उसैलाई सोधिरहेको भन त भन्नु, मैले कति छ अरे कि।
प्रत्येकसँग होला नि।
सुन्न, कौसरी भएको मालभोग केरा हो, हाम्रोतिर भएको हरिसालपुरी बुझ्नुभयो।
पुरै
कौसरी मालभोग केरा पर पिस 4 रुपियाँमा पर्छ होइन। 4 रुपियाँको दरले कति पऱ्यो एक दर्जनमा? बाटोको 48 रुपियाँ।
पर्छ।
त्यो कतिमा बिक्छ थाहा?
सस्तै रहेछ त,
120 130मा बिक्छ। अनि हाम्रो हरिसाल
सस्तै रहेछ त केरा।
100 एभरेज भयो क्या।
फेरि 15देखि 20 रुपियाँ दर्जन छ,
यहाँ बसिरह्यो भने त पाक्दैन, जाऊँ 6:30 भयो।
20 रुपियाँ दर्जन छ।
ए ल भिडियो पज।
ल जाऊँ ल, उठौँ ल।